जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ मार्केटबारे केही कुराकानी र छलफलहरू गर्न। आज मसँग अतिथिको रूपमा हुनुहुन्छ प्रवीण ढकालजी। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
जय शम्भु।
कार्यक्रम सुरु गर्नु अघि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु नेप्से न्युज लेटरबारे, जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा हामीले केही ट्रेडिङ र इन्भेस्टमेन्टको सेयरहरू दिन्छौँ, त्यसको एग्रेस एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। सुरु गरेर प्रवीणजी, हामी मार्केटबाटै यो हप्ता चाहिँ बिस्तारै बिस्तारै मार्केट बढ्यो, 4 दिनै हरियो जस्तै भयो, तर मार्केट एकदम थोरथोरै अङ्कले बढेको छ। यो अहिले शक्ति सञ्चय गरेर माथि जाने कोसिस गरिरहेको रूपमा यसलाई लिन सकिन्छ?
यसलाई चाहिँ त्यसरी पनि भन्न सकियो र अर्को टेक्निकल भाषामा भन्नुपर्दाखेरि चाहिँ जुन चाहिँ रेसिस्टेन्ट एरिया छ है, त्यो एरियामा चाहिँ मार्केट इन्डिसिसिभ भएर लगातार 2 दिन बसिरहेको स्थिति देखिन्छ। अब आइतबार चाहिँ अब मार्केटले चाहिँ अब राम्रै अलिकति माथि यो रेसिस्टेन्टलाई तोड्छ कि होइन, अब यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। तर जहाँसम्म लाग्छ मलाई जुन मार्केटको सेन्टिमेन्ट छ होइन, त्यो सबै कुरा हेर्दाखेरि चाहिँ मार्केट चाहिँ यो रेसिस्टेन्टलाई तोडेर माथि जान सफल हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
यो विकली क्यान्डलबाट हेर्दा चाहिँ के लाग्छ, यो हप्ता मार्केट पछिल्लो हप्ताको दिनहरूभन्दा चाहिँ सुखद रह्यो?
विकली हेर्दा पनि तपाईँले आफै हेर्नुहोस् न, तपाईँको लगातार 4 दिन मार्केट बढिरहेको देखिन्छ होइन। 4 दिन हुन त 5 दिन हो, तर एक दिन छुट्टीले गर्दाखेरि चाहिँ 4 दिन मार्केट राम्रै देखिरहेको छ। त्यो कारणले गर्दाखेरि विकली क्यान्डल हेर्दाखेरि पनि अरू दिनभन्दा जस राम्रै क्यान्डल फर्म भएको देखिन्छ। त्यो कारणले गर्दाखेरि विकली हेर्दाखेरि पनि आगामी दिन चाहिँ मार्केटमा चाहिँ अलिकति सुखद दिनै आउँछ कि भनेर विश्वास गर्न चाहिँ सकिन्छ। हजुर,
यो हप्ता माइक्रो फाइनेन्समा पनि अलिकति राम्रो चाम देखियो। अब कतिपय माइक्रो फाइनेन्सहरू धेरैजसो भनौँ हजारभन्दा माथि नै छन्, अब केही हाई क्याप मात्रै हजारभन्दा अलिकति तल छन्। अब अहिले जो अब नयाँ इन्भेस्ट गर्न खोज्नुहुन्छ लघुवित्तमा, उहाँले चाहिँ यो बढेको नै लो क्याप नै बढ्ने हो कि फेरि बरु यो हाई क्यापमै अलिकति थोरै प्राइसमा किन्यो भने यिनीहरू हजारभन्दा चाँडै माथि जाने चान्स सम्भावना देख्नुहुन्छ अहिले?
अब यो 1000 भन्ने कुरा भन्दा पनि मेन कुरा हामीले हेर्ने भनेको टेक्निकल पार्ट हेर्ने हो है। 1000, 800, 500 भन्नेले कुनै ठुलो माइने राख्दैन। हामीले मेन चिज हेर्छौँ के भने तपाईँको टेक्निकल्ली हेर्दाखेरि जस्तो एमएसिडीहरू कस्तो छन् होइन, त्यसपछि बोलिन्जर ब्यान्ड कस्तो छ, त्यसपछि प्राइस एक्सनको स्थिति कस्तो छ। अब स्मार्ट मनी कन्सेप्ट जाने भए तपाईँको ब्रेक अफ स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टरहरू सबै कुरा हेर्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ के भन्छौँ भने जस्तो मार्केटमा माइक्रो फाइनेन्सको चाम देखिरहेको छ होइन, एज अ ओभरअल सेक्टरकै क्यान्डलहरू हेर्दाखेरि पनि है त्यही एरियाबाट चाहिँ फेरि माथि जान खोजेको हो कि जस्तो देखिन्छ, किनभने त्यो एरियामा सस्टेन भइरहेको छ एउटा पर्टिकुलर एरियामा होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी के गर्छौँ भने जुन जुन स्टक्सहरू बढ्न बाँकी छन् अथवा एउटा सपोर्ट एरियाबाट फेरि माथि जाने सम्भावना देखिरहेको छ होइन। अब स्मार्ट मनी कन्सेप्ट लाउनुहुन्छ भने तपाईँको ब्रेक अफ स्ट्रक्चर दिएर अलिकति फेरि फेयर भ्यालु ग्यापको एरियामा आएर फेरि माथि जाने स्थिति देखिरहेको छ कि, यो सबै कुरा हामी एनालाइसिस गर्छौँ अनि बल्ल हामी इन्ट्री गर्छौँ। अब 800, 700, 1000 यो कुरा माइने राख्दैन है। माइने कहाँ राख्छ भने तपाईँको मार्केट कुन पोजिसनमा छ होइन, कस्तो भोल्युम दिइरहेको छ, यस्ता कुराहरूलाई चाहिँ हामीले अलिकति एनालाइसिस गर्न सक्यौँ र इन्ट्री गर्न सक्यौँ भने चाहिँ राम्रो प्रफिट बुक हुने सम्भावना देखिन्छ। र बाँकी आयो माइक्रो फाइनेन्सको कुरा, ओभरअल माइक्रो फाइनेन्समा नि कुनै कुनै स्टक्स बढ्ने, कुनै ठिकठिकै बढ्ने, कुनै धेरै बढ्ने, कुनै बढ्दै नबढ्ने पनि हुन्छन्। यो कुराहरू चाहिँ हामीले ख्याल गर्नु चाहिँ पर्ने हुन्छ है।
यो भर्खर लिस्टिङ भएको जिएमएलाई 9 दिन भइसक्यो, लगातार सर्किट पनि लागेको छ, भल्युम पनि त्यति धेरै आएको छैन, प्राइस अब 700 भन्दा माथि पनि पुगिसक्यो। यो हजुरले अब एउटा टेक्निकल हेर्दा पनि या अब उसको क्यापिटलको आधारमा हेर्दा पनि यो कतिसम्म माथि जाला? अब मान्छेले अब नयाँ अहिले किन्दा सर्ट टर्मको लागि किन्नु पर्दा पनि कहाँसम्म चाहिँ किन्दा चाहिँ अलि कम रिस्की हुन्छ जस्तो लाग्छ?
अब यस्तो हुन्छ, अब टेक्निकल्ली यसको टेक्निकल हामी हेर्ने भनेको यसको हिस्ट्री हेर्ने हो। अब यसको हिस्ट्री नै नभइसकेपछि यसलाई टेक्निकल्ली हामीले एनालाइसिस गर्न, यसको क्यालकुलेसन गर्नलाई चाहिँ एकदमै असमर्थ नै हुन्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब एकदमै बढिरहेको स्टकमा हात हाल्नु भनेको चाहिँ अलिकति रिस्की पार्ट नै हुन्छ होइन। एकदमै धेरै रिस्क एपिटाइट जसको छ उहाँहरूले चाहिँ अब कसरी लिनुहुन्छ त्यो हो। तर टेक्निकल्ली हेर्नुहुन्छ भने चाहिँ हामी टेक्निकल एनालाइसिस त्यतिखेर गर्छौँ जसको हिस्ट्री छ होइन, त्यस्ता स्टक्सहरूको मात्र हामी टेक्निकल्ली एनालाइसिस गर्न सामर्थ्य राख्दछौँ होइन। भने चाहिँ तपाईँको भर्खर भर्खर आएको कम्पनीहरूको चाहिँ अब लगातार बढिरहेको छ, यो त हामीले देखि नै रहेको नि, पहिला पनि त्यही हुन्थ्यो होइन, लगातार सुई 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 माथि बढ्ने र तपाईँले अलिक किन्न खोज्दा पनि त्यो कति यो स्टक्सहरू त सुरु सुरुको दिनमा त पाइँदै पाइँदैन थियो होइन। र अब अहिले यतिखेर हात हाल्नु भनेको चाहिँ अलिकति रिस्कियरै देखिन्छ। अब त्यही मैले अघि पनि भनिहालेँ, रिस्क एपिटाइट कस्तो छ, के छ, कसरी एनालाइसिस गर्नुहुन्छ, कसरी जान्नुहुन्छ, यो चाहिँ आफूमा पर्सनल डिपेन्ड पर्ने कुरा चाहिँ हो।
अहिले हाम्रो दुईवटा ठुलो सेक्टर सब इन्डेक्स भनौँ, हाइड्रो र ब्याङ्किङ। अब हाइड्रो त रेजिस्टेन्स नजिकै छ, ब्याङ्किङ चाहिँ अझै पनि करेक्सनकै फेजमा जस्तो देखिन्छ। यो दुइटालाई कम्पेयर गर्नुपर्दा अहिले कसरी कम्पेयर गर्नुहुन्छ, कुन सेक्टरमा चाहिँ अलि धेरै सम्भावनाहरू बाँकी छ अझै आउने दिनहरूको लागि?
अब यस्तो छ, ब्याङ्किङको चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एउटा करेक्सन फेज सकिएको भन्नुभयो त्यो। अब यसमा चाहिँ मलाई चाहिँ अब यसमा म विश्वस्त पनि छु, किन भन्दाखेरि एउटा लगातार खसिरहेको मार्केट एउटा एरियामा अलिकति माथि जुन सानो सपोर्ट सरी सानो रेसिस्टेन्टलाई पनि अलिकति माथि गएको देखिन्छ र त्यही एरियामा सस्टेन भएको देखिन्छ होइन। अब अहिले तपाईँ हाइड्रो र ब्याङ्किङमा तपाईँ तुलना गर्नुहुन्छ भने हाइड्रो पनि राम्रो छ, किनभने माथि पुगेर एउटा एरियामा अकुमुलेसन जस्तो भएको अथवा कन्सोलिडेट भएको जस्तो देखिन्छ। अब हामीले हाइड्रोमा चाहिँ के विचार गर्नुपर्ने हुन्छ, त्यो अकुमुलेसन भएको त्यो कन्सोलिडेट भएको एरियाबाट माथि जान्छ कि तल जान्छ त्यो चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। र बाँकी आयो ब्याङ्किङको कुरा होइन, अहिलेको फेजमा चाहिँ ब्याङ्किङ अझ मोर सेफर छ। किनभने भन्दाखेरि तपाईँको तल सुइँ आइरहेको मार्केट अब अलिकति माथि जान देखेको स्थिति देखिरहेको छ र तपाईँको स्मार्ट मनी कन्सेप्टले हेर्दाखेरि पनि चेन्ज अफ क्यारेक्टर दिएको हो कि भनेर जस्तो देखिन्छ देख्न चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ एज अ रिस्क रिवार्ड हेर्ने हो भने चाहिँ ब्याङ्कमा चाहिँ अझ बेटर रिवार्ड मिल्न सक्ने सम्भावना भएकोले गर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ अझ बेटर हुनसक्छ लगानीकर्ताहरूको लागि। तर हाइड्रो, यसको मतलब हाइड्रो पावर नराम्रो छ भन्न खोजेको होइन। हामीले ध्यान दिनुपर्ने के हो भने त्यो एरियामा जुन चाहिँ एरियामा अहिले कन्सोलिडेटेड भइरहेछ त्यो एरियाबाट माथि जान्छ कि तल जान्छ त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि तल जान्छ भने चाहिँ हामीले त्यो अनुसारको रणनीति लिनुपर्ने हुन्छ र माथि जान्छ भने पनि त्यही अनुसारको हामीले एनालाइसिस गर्दै रणनीति लिँदै जानुपर्ने देखिन्छ।
आज धेरै पछि हामीले लाइफ इन्सुरेन्स सेक्टर पनि राम्रै बढेको देख्यौँ, नन लाइफ पनि केही बढेको छ। यो पछिल्लो समयबाट नै यो लाइफ नन लाइफको चाहिँ बिजनेसहरू बढेको न्युजहरू पनि आइरहेको थियो। यो पालि डिभिडेन्ड पनि धेरैले राम्रो पनि दिएको छ। यसको असर पनि हुनसक्छ अब लाइफ र नन लाइफ सेक्टरमा अलिकति चाम देखिन लागेको।
अवश्य पनि, किनभने तपाईँको जस्तो कुनै पनि लगानीकर्ताले लगानी गर्ने कारण के हो त भन्दाखेरि त्यसले दिने डिभिडेन्डहरू भयो होइन, बोनसहरू भयो, यही कुराहरू हेरेर त लगानीकर्ताहरू आकर्षित हुने हो स्टक मार्केटमा होइन। त्यो कारणले गर्दाखेरि यो कुराहरूले गर्दाखेरि नै अब यो लाइफ र नन लाइफ इन्सुरेन्समा चाहिँ अलिकति इन्भेस्टरहरूको आँखा लागिरहेको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
यो भर्खर बुल सुरु हुँदाखेरि जुन हामीलाई फाइनेन्सले एकदम धेरै रिटर्न पनि दिइरहेको थियो, अहिले धेरै घटेर अलिकति साइडवेज जस्तो पनि देखेको छ। बिचमा बढ्न पनि खोजेको थियो, फेरि केही दिनको करेक्सन पनि हामीले देख्यौँ। यो फाइनेन्स सेक्टर चाहिँ कस्तो अवस्थामा छ अहिले एनालाइसिस गर्दाखेरि?
अब फाइनेन्स सेक्टर चाहिँ तपाईँले बुल भनिहाल्नु, तपाईँको बुल हुनुभन्दा अगाडिदेखि नै फाइनेन्स सेक्टर चाहिँ एकदमै राम्रो मोमेन्टममा गइरहेको स्टक हो होइन। र त्यतिखेर पनि फाइनेन्स स्टकमा चाहिँ फाइनेन्स सेक्टर चाहिँ बुलै थियो म भन्छु। र जुन प्रकारको अहिले जुन केआरबिएलको हल्ला आयो र केआरबिएल जसरी एउटा राष्ट्र ब्याङ्कले अलिकति कसिलो नीतिहरू लिएर आयो, त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यसको असर चाहिँ फाइनेन्समा पनि पऱ्यो। किन भन्दा जस्तो पिएफएल जानकी फाइनेन्सलाई स्टक्सहरू जस्ता ब्याङ्कहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले निगरानी गर्ने है भनेर भनिसकेपछि फाइनेन्स सेक्टर चाहिँ लगातार घट्दै आयो, लाइक क्रासै जस्तो भयो होइन। र मार्केट मजाले खस्यो, सिधै खस्यो होइन खस्न चाहिँ। तर हामी टेक्निकल्ली के पनि भन्छौँ भने, मैले यो कुरा बारम्बार दोहोऱ्याउँछु पनि, जसरी मार्केट खस्छ त्यसरी नै मार्केट फर्किने सम्भावना ज्यादा हुन्छ र त्यही भएको पनि भयो। जस्तो तपाईँको स्टक त्यसरी खस्यो र एकदमै सर्ट पिरियडमा फाइनेन्समा 15 देखि 30% राम्रो प्रफिट गेन पनि भयो एउटा डाउन बटमबाट होइन। र त्यही एरियाबाट अहिले करेक्सन देखिन्छ। अब यो एरियाबाट करेक्सन सकेर फेरि माथि जाने सम्भावना देख्छु म फाइनेन्समा होइन। त्यो कारणले गर्दाखेरि अलिकति रिस्क एपिटाइट राम्रो छ भने तपाईँले फाइनेन्स सेक्टर पनि अलि निहाल्न सक्नुहुन्छ। कस्तो स्टक्सहरू भन्दाखेरि चाहिँ तपाईँको फन्डामेन्टल्ली बेटर, अलिकति सेफ ल्यान्ड गर्न खोज्नुहुन्छ, फन्डामेन्टल बेटर स्टक्सहरू हेर्न सक्नुहुन्छ होइन, जुन अहिले पनि एकदमै तलै देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले फाइनेन्स सेक्टरलाई पनि आँखा लगाउन सक्नुहुन्छ यदि राम्रो प्रफिट गेन गर्ने हो भने चाहिँ।
अब सुरुमै बढेको यो सेक्टर फाइनेन्स र होटल सेक्टर जुन छ अहिले करेक्सनको फेस पनि देखियो, अलिकति माथि पनि जान खोजेको देखियो। अब कतिपय लगानीकर्ताहरूले फेरि यो होटल र फाइनेन्सको बुल चाहिँ अब सकियो भन्नुहुन्छ। अब बुल त अब आउनै बाँकी छ। के यो फाइनेन्स र होटल सेक्टर जुन छ त्यसको टप चाहिँ हामीले अहिलेकै टपलाई पनि त्यही टप हुनसक्छ र?
अब त्यो ठ्याक्कै अहिले सबै कुरा हामीले त्यसरी भन्नै मिल्दैन। हामी चाहिँ क्रम, जस्तो हामी टेक्निकल एनालाइसिस गर्छौँ नि, क्रम बाई क्रम, जस्तो सपोर्ट रेसिस्टेन्ट, सपोर्ट रेसिस्टेन्ट किन भन्छौँ? किनभने एउटा रेसिस्टेन्टलाई तोड्छ अनि त्यसपछि अर्को रेसिस्टेन्टमा जान्छ होइन। यो सबै कुराहरू चाहिँ हामीले निहाल्नुपर्छ। अहिले नै हामीले यो यस्तो हुन्छ यो उस्तो हुन्छ भनेर कसरी कुन आधारमा भन्न सक्छौँ? त्यो हामीले भन्नै सक्दैनौँ। हामीले हेर्ने भनेको चाहिँ अहिलेको पर्टिकुलर सिचुएसन सिनेरियो के छ। अब तपाईँलाई मैले भनिहालेँ जस्तो होटल सेक्टर, फाइनेन्स सेक्टर हो, एउटा एरिया एउटा टाइममा चाहिँ राम्रो बढेको थियो र अहिले त्यो अनुसारको लामो करेक्सन पनि आएको छ, करेक्सन भन्नुहोस् अथवा अलिकति तल बटम जस्तैमा एरियामा आएको देखिन्छ फाइनेन्स सेक्टर चाहिँ होइन। र होटल सेक्टर पनि एउटा राम्रो कन्सोलिडेसन जस्तो एरियामा देखिरहेको छ। त्यो कारणले गर्दाखेरि अब हामीले अहिले नै यो होटल सेक्टर यस्तो हुन्छ, फाइनेन्स सेक्टर यस्तो हुन्छ भनिहाल्ने स्थिति छैन। तर मैले भन्न खोजेको के भने यदि लङ टर्म इन्भेस्टर हो भने चाहिँ तपाईँहरूले चाहिँ फन्डामेन्टल फाइनेन्सकै भयो, होटलकै भयो होइन, यदि लो एरियामा आएको छ भने अलिअलि अकुमुलेसन गर्न सक्नुहुन्छ होइन। किनभने जब सेक्टर रोटेसन त अभियसली हुन्छ हो, सेक्टर रोटेसन भएको बेलामा अथवा यदि सर्ट टर्म लिने हो भने त्यही अनुसारको तल आएको छ अथवा राम्रो भोल्युम आइरहेको छ होइन, अथवा ट्रेडिङ सेटअप राम्रो बनेको छ, यो सबै कुरा एनालाइसिस गरेर बल्ल हामीले इन्ट्री गर्ने, एक्जिट गर्ने यो सबै कुरा हेर्नुपर्ने हुन्छ। र ओभरअल होटल र फाइनेन्सको सेक्टर जुन छ होइन, अहिले फाइनेन्सको सेक्टर फेरि मुभ हुन खोजिरहेको छ होइन, किनभने तल मार्केट चाहिँ फाइनेन्स सेक्टर पनि कन्टिन्युसली खस्यो खस्यो खस्यो, अब खस्यो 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 त जाने होइन अभियसली पनि। त्यही एउटा बटम पोइन्टबाट अलि बाठो सर्ट टर्म ट्रेडरहरूले राम्रो प्रफिट बुक पनि गर्नुभयो हो। हामीहरूलाई चाहिँ के पनि हुन्छ भने जो जतिखेर एकदमै सबै डराएका हुन्छन् त्यतिखेर चाहिँ स्मार्ट इन्भेस्टरहरूले, स्मार्ट ट्रेडरहरूले चाहिँ स्टक्सहरू पिक गरेर हुन्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले कुनै पनि सेक्टरलाई अहिले नै यो यस्तो हुन्छ अथवा कमजोर आकलन गर्न चाहिँ मिल्दैन।
मार्केटमा हामीले पहिला चाहिँ यो धेरै राइट सेयर आउँदाखेरि मूल्य चाहिँ धेरै बढ्ने चाहिँ देखिरहेको हुन्थ्यौँ, तर अहिले चाहिँ यो हाइड्रो पावरको कतिपय सेयरहरूमा आज पनि 1:1 सेयरहरू 100% 100% सेयरहरू चाहिँ हकप्रद पनि आइरहेको छ, तर मूल्य चाहिँ त्यो अनुसार यसपालि बढ्न सकेको छैन। अब यो अहिलेको अवस्थामा यो राइट सेयर लगानीकर्ताले त्यति मन नपराएको भन्नु मिल्छ?
अभियसली पनि, किन भन्दाखेरि तपाईँको सेयर मात्र किन्यो होइन, आखिर त्यो तपाईँको जस्तो म्याक्सिमम् हाइड्रो पावरको केसेसहरू कस्तो छ भने त्यो अनुसारको डिभिडेन्डहरू भयो होइन, राइट सेयर मात्र दिएर मात्र भएन नि, डिभिडेन्ड खै त होइन। यो डिभिडेन्ड यदि राम्रो दिने हो भने त राइट सेयरको पनि राम्रो चाम हुन्थ्यो, त्यही अनुसारको मूल्य पनि बढेको हुन्थ्यो होला होइन। खालि केही पनि नदिने, खालि राइट सेयर मात्र इस्यु गर्ने भनिसकेपछि त अब एकदमै धेरै स्टक्स हुने भयो, एकदमै स्टक्स धेरै भइसकेपछि त के हुन्छ मार्केटमा, त्यही अनुसारको बेच्नलाई पनि गाह्रो हुन्छ। एकदमै धेरै स्टक भइसकेपछि के हुन्छ भने तपाईँको सप्लाई एकदमै धेरै हुन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो यसैको असर हो कि त्यति हाइड्रो पावरमा चाहिँ बढ्न नखोजेको
अहिले चाहिँ नयाँ एउटा रुल ल्याउन लागेको छ हाम्रो नेप्सेले, यो खेलाडीहरूले धेरै सेयर चाहिँ अन्तिम समयमा चाहिँ सर्किट लगायो भनेर 15 मिनट अगाडि चाहिँ त्यो औसत कारोबारलाई नै अन्तिम मूल्य मान्ने भनेर जुन नियम अब लागू गर्न खोजिरहेको छ, त्यो नियमले चाहिँ कस्तो असर गर्ला यो नेप्सेमा? अब यो लो क्याप जो चलाइराख्नु भएको थियो उहाँहरूलाई, समग्र नेप्से र जसले खेलाडीहरू भन्छ हामीहरू, उहाँहरूलाई कस्तो असर पार्ला?
होइन। यो चाहिँ हजुरको गर्नै पर्ने चिज थियो होइन। तर कस्तो हुन्छ भने यही कुरा चाहिँ स्मार्ट ट्रेडरहरू भयो, लामो समयदेखि सेयर मार्केटमा बिताइसकेको मान्छेलाई चाहिँ भोलि बात थाहै भएको कुरा हो होइन। अब यसले चाहिँ फसाउने कसलाई भनेको नयाँ इन्भेस्टरहरूलाई होइन, नयाँ लगानीकर्ताहरूलाई चाहिँ अलिकति गाह्रो हुन्थ्यो, किनभने तपाईँको लास्ट आवरमा जब सर्किट लाग्छ ए राम्रै हुन्छ कि भनेर कतिजना फसेको पनि देखिन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नयाँ लगानीकर्ताहरूलाई चाहिँ अलिकति हेल्पफुल चाहिँ हुनसक्छ, तर पुरानो लगानीकर्ताले यो कुरादेखि चाहिँ अलरेडी थाहा भइसकेको कुरा भएकोले गर्दाखेरि चाहिँ पुरानो लगानीकर्ताहरूलाई चाहिँ खासै त्यति फरक पर्दैन, तर नयाँ लगानीकर्ताहरूको लागि चाहिँ यो गरेको एकदमै ठिक भन्छु म चाहिँ।
अहिले आइपिओ रोकिनुमा पनि यो 90 नेटवर्कभन्दा कमलाई चाहिँ आइपिओ जारी गर्न नदिने भनेको छैन। अब हाइड्रो पावरहरूको कतिपय सुरुमा लोन हुन्छ, ब्याजहरू हुन्छ, तिर्नुपर्ने हुन्छ। अब यस्तै नै अरू कम्पनीहरूमा पनि आगामी दिनमा पनि 90को नेटवर्कलाई चाहिँ फलो गर्ने भनेको छ। अब अरू कम्पनीहरूमा त ठिकै होला, तर हाइड्रो पावरलाई चाहिँ 90को नेटवर्कभन्दा कमलाई आइपिओ जारी गर्न नदिनु चाहिँ कतिको उचित होला? फेरि सबै अहिले हाइड्रो पावरहरू जुन पनि बनिरहेको छ तिनीहरूलाई पनि असर पर्ने हुन्छ।
अब यस्तो हुन्छ, यो जुन ल्याएको छ यो हाइड्रो पावरलाई स्पेसल्ली होइन, यो एकदमै ठिक गरे जस्तो लाग्छ मलाई। किनभने भन्दाखेरि जुन हाइड्रो पावर यति धेरै हाइड्रो पावरहरू छ है हाम्रो देशमा र यो नेप्सेमा पनि तपाईँको त्यति नै धेरै सूचीकृत पनि भएको छ। तर खै त हाइड्रो पावरहरूले दिएको डिभिडेन्डहरू भयो होइन, क्यास डिभिडेन्ड भयो, खै त छैन नि होइन, एकदमै कम, एकदमै न्यून छ। त्यो कारणले गर्दाखेरि अलिकति सशङ्कित भएर नेप्सेले पनि अब यो गर्दाखेरि चाहिँ बेटर पोलिसी ल्याउँदाखेरि चाहिँ अलिकति पोजिटिभ इम्प्याक्ट पर्छ कि हाइड्रो पावर सेक्टरमा भनेर चाहिँ एउटा राम्रो ल्याउन खोजे जस्तो चाहिँ मलाई लाग्छ। यो म चाहिँ यसमा चाहिँ म समर्थन गर्छु।
अघिल्लो महिना चाहिँ यो ब्याङ्कहरूले यो 3 वर्ष यताकै राम्रो कर्जा प्रवाह पनि गर्नुभएको छ। सिडी रेसियो पनि लगभग 80 जति पुग्न थालिसकेको छ। अब यसलाई हेर्दाखेरि के अब यो जुन कर्जा प्रवाह भएको छ यसले चाहिँ अर्थतन्त्र चाहिँ चलायमान हुन सहयोग गर्ला र यसले ब्याङ्कलाई चाहिँ, ब्याङ्कको सेयर होल्डर हुन्छ उहाँहरूलाई चाहिँ कस्तो असर गर्छ?
होइन, अभियसली पनि अब जब ब्याङ्कमा एउटा निक्षेप एउटा राम्रो कलेक्सन भइसकेपछि होइन, अब त्यसलाई फेरि इन्भेस्ट त गर्नु पऱ्यो ब्याङ्कले। अब त्यो त्यतिखेर अलिकति इन्भेस्ट नभएको भन्ने हल्लाहरू पनि आइरहेको थियो र अहिले त्यही अनुसारको एकदमै राम्रो ब्याङ्कले पनि त्यो जुन त्यो पुँजीहरू छ, जुन राम्रो राम्रो बिजनेस पर्सनहरूलाई होइन, राम्रो राम्रो कम्पनीहरूलाई चाहिँ जुन प्रभाव गरिरहेछ, यो चाहिँ अर्थतन्त्र चलायमान हुनलाई चाहिँ यसले एकदमै राम्रो इम्प्याक्ट पर्छ। यो चाहिँ अभियस कुरा पनि हो होइन। र यदि त्यही अनुसारको बिजनेस फस्टायो होइन, त्यही अनुसारको लोन उहाँहरूले चुकाउँदै ब्याङ्कमा जानुभयो र त्यही अनुसारको ब्याङ्कको फेरि पनि प्रफिट बढ्न थाल्यो भने त यसको ब्याङ्क यसले त ओभरअल ब्याङ्क सेक्टर अर्थतन्त्रलाई पनि एकदम पोजिटिभ इम्प्याक्ट पर्छ र त्यसै गरी लगानीकर्तालाई पनि अभियसली पर्छ। किनभने तपाईँले जब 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 ब्याङ्कले राम्रो प्रफिट गेन गर्छ त्यसको फेरि डिस्ट्रिब्युसन कसलाई हुने हो त? सेयर होल्डरलाई नै हुने हो अन्ततोगत्वा। त्यो कारणले गर्दाखेरि चाहिँ सेयर होल्डरलाई चाहिँ यसले राम्रो इम्प्याक्ट पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब आजसम्म मार्केटको एनालाइसिस गर्दा अब यो नेप्सेको जुन फर्स्ट सब रेजिस्टेन्स छ तोड्ने वा यो टपमा चाहिँ कति पुग्ला, यो हाम्रो जुन अहिलेको पहिलो र्याली चाहिँ यसलाई कतिसम्म पुग्छ जस्तो लाग्छ, अनि यो 3200 चाहिँ कहिलेसम्म तोड्ला?
अब टाइम फ्रेम हेर्दाखेरि चाहिँ अब ठ्याक्कै यही 1 महिना 2 महिना 3 महिना भन्न चाहिँ सकिँदैन होइन। तर मलाई जहाँसम्म लाग्छ यो 3 महिनादेखि 4 महिनाको बिचमा चाहिँ मार्केटले चाहिँ जस एउटा राम्रो र्याली पक्रिन्छ जस्तो लाग्छ मलाई। अब तुरुन्तैदेखि नै हुनसक्छ जस्तो अब जुन प्रकारको अहिले यो एरियामा 2730देखि 2760को एरियामा चाहिँ एउटा रेसिस्टेन्ट बनाएर बसिरहेको छ होइन, र यही एरियामा एउटा अलिकति इन्डिसिसिभ क्यान्डल पनि बनाएको छ। अब आइतबार हेरौँ कस्तो कस्तो मुभ लिन्छ यसले होइन। र यसले चाहिँ मेरो विचारमा यो 3 महिनाभित्र नै मार्केटले चाहिँ एउटा राम्रो 3200 नै भनौँ न, 3200को सम्म चाहिँ पुग्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
अनि यसको साथै अलिकति सब इन्डेक्स पनि, यो जुन अब यो मार्केट बढ्नेहरूले देख्नुहुन्छ यसमा चाहिँ उत्कृष्ट सब इन्डेक्स चाहिँ कुन होला त?
यो बुललाई लिड गर्ने भनेको चाहिँ मलाई मेरो पर्सनल विचारमा सोध्नुहुन्छ भने चाहिँ मलाई ब्याङ्किङ जस्तो लाग्छ मलाई। किनभने भन्दाखेरि चाहिँ ब्याङ्कलाई जुन प्रकारले मान्छेहरूले चाहिँ हेला गरिरहेको स्थिति छ, कुनै टाइम थियो ब्याङ्कले एकदमै राम्रो प्रतिफल दिएका पनि थिए होइन, र अहिले चाहिँ एकदमै नेग्लेक्टेड हेड भएको चाहिँ ब्याङ्क नै छ। र कस्तो हुन्छ भने सेयर मार्केटमा जुन चाहिँ एकदमै आँखा नलागेका स्टक्सहरू अथवा सेक्टरहरू छ त्यही नै पछि फेरि कुद्ने हुन्छन्। यो हामीले हिस्ट्रीमा एकदम बारम्बार देखिरहेको चिज हो र त्यसले गर्दा पनि मलाई ब्याङ्कले चाहिँ योपालि कता कता चाहिँ एकदमै राम्रो रिटर्न दिन्छ कि जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि यसैले लिड गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
आशा गर्दछु आजको नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म प्रवीणजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसमक्ष आउनेछौँ। तबसम्मको लागि जय शम्भु।